एकैछिन साथीहरू, यो सुष्मा कार्की को यो भिडियोलाई
कन्डम लगाएर चाहिँ मजै आउँदैन, बरु हाम्रा पार्टनरहरूलाई भन्दै हुन्थ्यौँ,
के गर्दा
सुरुदेखि अन्तिमसम्म हेरेर
किन होला हो, किन होला सर?
कन्डम लगाएर के गर्दा मजा नआउने?
प्रतिक्रिया दिनुहोला र
खाना खाँदा,
यौन सम्बन्ध राख्दाखेरि चाहिँ
सुषमा कार्कीको यो कुरा
यौन सम्बन्ध गर्दाखेरि
मजा आएन, किन होला, यो
सुन्नुहोस् है हजुरहरूले। र सुषमा
अच्छा,
नराखिकन गर्ने अर्को उपायहरू के हुन सक्छन् भन्ने खालका जिज्ञासाहरू प्रशस्तै आउँछन्।
कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र
र सरलाई यसको बारेमा थोरै प्रकाश पारिदिनु।
एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ।
उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
मलाई पनि कहाँ कहाँबाट अलिअलि प्रश्नहरू चाहिँ नगरेको होइन यो विषयमा कि।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
अब अहिले हामीले कन्डमको प्रयोग गरेर यौन सम्पर्क गर्नुपर्छ भनेर व्यापक होइन कुराकानीहरू गर्छौँ, छलफल गर्छौँ, तर कन्डम प्रयोग गर्ने र भन्नेहरूको जमात पनि उति नै छ होइन, यो गर्नु हुँदैन भन्नेको जमात
यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
अझ धेरै छ सर कन्डम प्रयोग गर्नुहुन्न।
पनि उति नै छ। अनि अर्को सँगसँगै के कुरा छ भने यो कन्डम प्रयोग गरेर पनि जे कन्डम प्रयोग गर्दाखेरि जे उद्देश्य हो त्यो उद्देश्य पुरा हुँदैन भन्नेहरूको समूह पनि छ होइन।
एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
त्यसैले अलिकति कन्डमको प्रयोगको बारेमा हामीले छलफल गर्नु उपयुक्त नै हुन्छ। त्यो किशोर किशोरीहरू मात्रै होइन, वयस्कहरूको लागि पनि काम लाग्ने चिज हो होइन।
र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
कन्डम हामी किन प्रयोग गर्दैछौँ भन्दा कन्डमको दुईटा उद्देश्य छ। एउटा उद्देश्य भनेको यौनजन्य सङ्क्रमणहरू रोक्नको लागि, यौन प्रसारित सङ्क्रमणहरू रोक्नको लागि।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
त्यो भनेको के हो भने यौन सम्पर्कको बेलामा 20 भन्दा बढी चाहिँ सङ्क्रमणहरू सर्न सक्छन् अघि हामीले।
यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
तर यो कन्डमको प्रयोगको ज्यादा छलफल हामीले कति बेला गर्न थाल्यौँ भन्दाखेरि जति बेला एचआइभी आयो।
एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
एचआइभी आइसके पछाडि एचआइभी चाहिँ यस्तो खालको भाइरस हो जुन भाइरस चाहिँ हाम्रो शरीरभित्र छिरिसके पछाडि अब त्यो लाइफ लङ जाँदैन, त्यही भाइरस सँगसँगै जिन्दगी सकिने हो होइन।
र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
अहिले पछिल्लो दिनमा त अब एचआइभीको भाइरसलाई न्यूनीकरण गर्ने, त्यसलाई कन्टेन गर्ने भनौँ न, एउटा नियन्त्रण गरेर राख्ने खालको औषधिहरूसम्म त बनेको छ, तर त्यतिले पुग्दैन नि।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
अनि त्यो भाइरस चाहिँ कन्टिन्यू हाम्रो शरीरमा रहिरहेको छ।
यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
त्यसैले एचआइभी जस्तो एउटा डरलाग्दो भाइरस चाहिँ जब विकास भयो हाम्रो संसारमा 1980 पछाडि, त्यस पछाडि चाहिँ यो चाहिँ एकजनाको शरीरमा भएको भाइरस अर्कोमा नसरोस् भन्नका लागि चाहिँ त्यो सर्ने माध्यमहरूमध्ये सबभन्दा बढी सर्ने माध्यम चाहिँ यौन सम्पर्क रहेछ।
एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
असुरक्षित यौन सम्पर्क भन्छौँ हामीले, असुरक्षित यौन सम्पर्क हो। अरू तिनवटा माध्यमहरू छ, जस्तो चाहिँ आमाबाट बच्चामा सर्ने, अनि यो लागु पदार्थ प्रयोग गर्नेहरूले चाहिँ त्यो सिरिन्ज एक्सचेन्ज गर्दाखेरि एउटाले लागु पदार्थ प्रयोग गर्यो अनि त्यस पछाडि फेरि त्यो सिरिन्ज चाहिँ अर्कोले प्रयोग गर्यो भने लागु पदार्थको सिरिन्जबाट सर्ने, निडलबाट भनौँ न, निडलबाट सर्ने, आमाबाट बच्चामा सर्ने, अनि त्यसपछि रगत दिँदाखेरि जस्तो म एचआइभी पोजिटिभ हो अनि मैले कसैलाई रगत दिएँ भने रगतबाट सर्ने चाहिँ त्यो तिनवटा अरू कारणहरू, त्यसबाट सर्ने सङ्ख्या एकदम कम छ, तर सबभन्दा बढी चाहिँ एचआइभी सर्ने भनेको यौन सम्पर्कबाट हो।
र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू। यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू। एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
त्यसैले यो यौन सम्पर्कबाट सर्ने एचआइभी लगायतका अरू पनि यौनजन्य सङ्क्रमणहरू थुप्रै छन्, थुप्रै छन्। अहिले हामीले त्यसको सबैको व्याख्या गर्ने हो भने एक घन्टा त हामी त्यसैमा छलफल गर्न सक्छौँ।
र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
त्यसैले यौनजन्य सङ्क्रमणहरूलाई रोकथाम गर्नको लागि चाहिँ कन्डमको प्रयोग गर्ने हो एउटा उद्देश्य, पहिलो उद्देश्य।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
दोस्रो उद्देश्य चाहिँ के छ भने कन्डमको प्रयोग गरिसके पछाडि चाहिँ गर्भधारण पनि हुँदैन, किनभने कन्डमले बेरियरको काम गर्छ।
यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
त्यो केटा मान्छेले लाउने कन्डमले कन्डम लगायो भने त्यो शुक्रकीट अथवा वीर्यमा हुने शुक्रकीट चाहिँ योनिमा जाँदैन। त्यसो भएपछि के हुने भयो भन्दाखेरि चाहिँ बच्चा पनि नहुने हो।
एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
अनि कन्डम भन्ने बित्तिकै चाहिँ मेलले लाउने मात्रै होइन, फिमेलले लाउने पनि पाइन्छ। मैले फिमेल कन्डम पनि भन्छौँ, मेल कन्डम पनि भन्छौँ। तर यो प्रयोग गर्नको लागि चाहिँ हाम्रो नेपालीहरूको मात्रै कुरा होइन, थुप्रो मैले विदेशीहरूसँग कुराकानीहरू गर्दाखेरि पनि मलाई त यो मन पर्दैन भन्नेहरू छ होइन।
र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
अनि मन नपर्नुको कारण के हो भनेर भन्दाखेरि यो चाहिँ लगाएपछि चाहिँ जे खालको चाहिँ आनन्द प्राप्ति गर्नुपर्ने हो त्यो आनन्द प्राप्ति हुँदैन भन्ने धेरैको कम्प्लेनहरू छ अथवा त्यो खालको स्वभाव छ।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू। यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
तर अध्ययनहरूले के भन्छ भने त्यो त गलत हो भन्ने छ। अब कतिपय कन्डमहरूको एकदम बाक्लो खालको कन्डमहरू हुँदाखेरि त स्वाभाविक रूपमा त्यो प्लिजर जुन आनन्दको लागि चाहिँ दुईजना चाहिँ लिङ्ग र योनिको बिचको जे खालको घर्षण हुनुपर्ने अथवा चाहिँ एट्याचमेन्ट त्यो जोडिनुपर्ने हो त्यो नभएर पनि हुनसक्छ होला, अलिअलि अलिअलि त त्यसले प्रभाव पार्ला भनेर भन्न सकिएला।
एकैछिन साथीहरू, यो सुषमा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुषमा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले। र सुषमा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भने के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
तर स्टडीहरूले के भन्छ भने अहिले पछिल्लो दिनमा बनाइएका कन्डमहरू त त्यो त स्किनलेस कन्डम भनौँ न, यति पातलो कन्डम बनाइएको छ, त्यसले गर्दाखेरि त्यो स्किन टु स्किन टचै भएको जस्तो कन्डमहरू बनाइन्छ।
र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुषमा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
तर के छ भने त्यसमा पनि सेटिस्फ्याक्सन छैन भन्ने खालको जमात पनि छ, त्यो सानो जमात छ।
यो भिडियोमा सुषमा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
तर त्योसँग के जोडिएको जस्तो मलाई लाग्छ भने त्यो चाहिँ हाम्रो मानसिकता जोडिएको छ क्या। मानसिकतामा चाहिँ ए कन्डम लगाएपछि त अब यो चाहिँ स्किन टु स्किन टच भएन, होइन, यो म्युकस टु म्युकस टच भएन, त्यस कारणले गर्दाखेरि चाहिँ आनन्द प्राप्ति नै हुँदैन भन्ने चिज चाहिँ हाम्रो मानसिकता छ।
एकैछिन साथीहरू, यो सुष्मा कार्की यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुष्मा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
तर त्यही मानसिकतालाई हामीले कन्भर्ट गरेर मैले कन्डम लगाएँ भने मलाई यौनजन्य सङ्क्रमण सर्दैन र मेरो पार्टनर चाहिँ गर्भवती पनि हुँदैन,
र सुष्मा कार्कीले के भन्दैछिन् त यो भिडियोमा
म सुरक्षित छु भन्ने आभास छ।
त्यस कारणले गर्दाखेरि चाहिँ म सुरक्षित छु भन्ने कन्फिडेन्ट भयो भने चाहिँ उसले पाउने सन्तुष्टि चाहिँ सामान्य कन्डम नलगाइकन गर्दाखेरिको सन्तुष्टिभन्दा बढी हुन्छ।
सुन्नुहोस् ध्यान दिएर र उनले भनेको के हो कस्तो हो प्रतिक्रिया दिनुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, सुष्मा कार्कीलाई के भन्न चाहनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् है साथीहरू।
त्यस कारणले यो हाम्रो माइन्डसेट हो। यो जे जे हामीलाई चाहिँ यो अनुभूति भइरहेको हुन्छ, यो हाम्रो दिमागमा चाहिँ दिमागले जे कुराहरू सोचिरहेको हुन्छ त्यसको कारणले पनि आनन्दसँग चाहिँ त्यो जोडिन्छ क्या।
यो भिडियोमा सुष्मा कार्कीले के भनेको छिन् र अलिकता ध्यान दिएर यो कुरालाई हल्का अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है साथीहरू।
त्यसैले कन्डमसँग सम्बन्धित हाम्रो भ्रमको कारणले पनि अब कन्डम लगाएपछि चाहिँ आनन्द प्राप्ति हुँदैन भन्ने छ।
एकैछिन साथीहरू, यो सुष्मा कार्कीको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सुष्मा कार्कीको यो कुरा सुन्नुहोस् है हजुरहरूले।
तर कन्डम लगाउँदाखेरि म एचआइभीबाट सुरक्षित हुन्छु, यौनजन्य सङ्क्रमणबाट सुरक्षित हुन्छु, गर्भवती हुन्न भन्ने भयो र त्यसले चाहिँ बढी उसको शरीरमा कन्फिडेन्ट बिल्डअप गर्यो भने चाहिँ त्यसले चाहिँ आनन्द प्राप्ति बढी हुन्छ, होइन।
र सुष्मा कार्कीले के भन्दैछिन् त यो भिडियोमा सुन्नुहोस् ध्यान दिएर र उनले भनेको के हो कस्तो हो प्रतिक्रिया दिनुहोला।
यो चाहिँ मेरो विचारमा एउटा खालको भ्रम नै हो। त्यसैले सुरक्षित यौन सम्पर्क गर्नको लागि।
र तपाईँहरूलाई।